पुनः एकपल्ट यहाँहरूलाई स्वागत गर्दै यहाँहरूको कुनै जिज्ञासा प्रश्न रह्यो भने यसमा टाइप गर्दै गर्नुहोला। अनि हामी हरेक 7:30 बजे बिहान 10 बजेसम्म यो कार्यक्रम चलाइरहेका छौँ। यो आजको मात्र कार्यक्रम होइन, हरेक दिनको कार्यक्रम हो। जो नयाँहरूले यदि बुझ्न खोजिरहनु भएको हो भने हामी सामाखुसी रानीबारी चोकमा छौँ र यो चोकमा यहाँहरूले यो लाइभ कार्यक्रममा पनि भाग लिन सक्नुहुन्छ यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ। मैले अलिकति मानसिक स्वास्थ्यको कुरा गर्न चाहेको छु, किनभने अहिले विश्वमा मान्छेको समस्या भौतिक कम, मानसिक बढी भइरहेको अवस्था। पुरा संसारले मानसिक समस्या झेलिरहेको अवस्था। आजभन्दा 100-200 वर्ष अगाडि जाने हो भने धेरै मान्छेको समस्या भनेको गरिबी हुन्थ्यो, अभाव हुन्थ्यो। तर अहिले हाम्रो समयसम्म आउँदा आउँदै मान्छेको समस्या अभाव होइन, स्वभाव भयो, दुखी हुने स्वभाव। कस्तो स्वभाव रे? दुखी हुने स्वभाव। केही समय यता अगाडि नेपालकै सबभन्दा धनी मान्छेमध्ये एकजना शेष घले, उनकी आमाको भिडियो पोस्ट भएको थियो। अनि शीर्षक के थियो त भने, बाबु म त संसारकै सबभन्दा दुखी मान्छे, शीर्षक थियो। कसको? शेष घलेकी आमा। नाउ शेष घले नेपालको सबभन्दा धनी मान्छे मध्ये एकजना, खरबपति। तर उनकी आमा के भन्छन्? म दुखी मान्छे, त्यो पनि संसारकै सबभन्दा बढी अभागी मान्छे। Can you imagine it? अरे यार, छोराछोरीले आमा बाबालाई खुसी पार्नको लागि भनेर गर्नु नगर्नु सबै काम गरेर पैसा कमाउँछ, त्यो आमा खरबपति भएका छोरा देखेर पनि खुसी हुँदैन। Can you imagine it? त्यसैले याद राख्नुहोस्, यसबाट एउटा पाठ सिक्नुहोस्। तपाईँले कसैले कसैलाई खुसी पार्न सक्दैन, पहिलो पाठ। अरूलाई खुसी पार्ने भ्रम छोडिदिनुहोस्, किनकि कोही मान्छे दुखी हुन्छन् भने त्यो उसले हिजो गरेको कर्मको परिणाम भोगेको हो। त्यो कर्म नसकेसम्म दुःख जारी नै रहन्छ। याद राख्नुहोस्, फेरि पनि कर्म नगरे नसकेसम्म, हिजो गरेका कर्मका भोगहरू नसकेसम्म रोग जारी नै रहन्छ, शोक जारी नै रहन्छ, पीडा जारी नै रहन्छ, दर्द जारी नै रहन्छ, चाहे तपाईँका छोराछोरी अरबपति, खरबपति, राष्ट्रपति नै किन नहोस्। त्यसैले दुनियाँमा कसैले कसैलाई पनि खुसी पार्न सक्दैन, सहयोग गर्न सकिन्छ, पैसा दिन सकिन्छ। अब शेष घलेकी आमालाई शेष घलेले के नदिएको होला? Can you imagine it? तर सुख दिन सक्दैन। You can give each and everything, you can share each and everythings, but not the happiness. किन ह्याप्पिनेस दिन सकिँदैन त भन्नाले उसको कर्म भोगिरहेको हुन्छ मान्छेले। त्यो कर्म नसकेसम्म ऊ दुखी हुन्छ, हुन्छ, हुन्छ। यो कुरालाई बुझाउन, किनकि यो कुरा बुझाउन सजिलो छैन, बुझ्दैन मान्छेले, यो अनुभवीले मात्रै बुझ्छ, अनुभव नभएसम्म बुझ्दैन। त्यसैले यो कुरा, यो प्रसङ्ग आजको मात्र होइन, हजारौँ वर्ष पुरानो हो। मान्छे जबदेखि सभ्य भए तबदेखि अरूलाई खुसी पार्न खोज्दै रहे, आफू दुखी भएर पनि, र ऊ आफू आजसम्म सफल छैन। यही कुरालाई प्रतिनिधित्व गर्दै एउटा पुरानो कथा छ। त्यो कथाले सम्भवतः यो कुरालाई उजागर गरिदिनेछ। कथा कस्तो छ भने, महादेव र पार्वती स्वर्गमा आमोद प्रमोद विनोद गरिरहेकै बेला एउटा भरिया, साह्रै पीडित भरिया, शिवजीको भक्त 80 वर्षको उमेरमा दाउराको बिटो बोकेर सकि नसकी हिँडिरहेको, पार्वतीले माथिबाट तल मर्त्यमण्डलमा है देखेछ। त्यसलाई देखेपछि पार्वतीको मन कटक्क खाछ अनि भन्छन्, प्रभु हेर्नुहोस् त, हेर्नुहोस् त, तल हेर्नुहोस् त, तपाईँको भक्त जबदेखि होस सम्हाले तबदेखि तपाईँको प्रार्थना पूजा बेलपत्र सबै चढाउँदै आएको मान्छे, शिव भनेपछि हुरुक्कै हुने मान्छे, शिवभक्त। तर हालत हेर्नुहोस् त, 80 वर्ष भयो, तर बिचरा अहिले पनि पेट पाल्नको लागि जङ्गलमा गएर दाउरा काटेर आफैले बोकेर ल्याउनु परेको छ। प्रभु अलि त दया गर्नुहोस् आफ्नो भक्तमाथि, प्रभु अलि त दया गरेर है उसको उद्धार गरिदिनु पर्यो पार्वतीले। अनि महादेवले के भन्नुभयो भने, प्रिय, उसको उद्धार मैले पनि गर्न सक्दिनँ भन्छ। होइन प्रिय, मैले सक्दिनँ उसको उद्धार गर्न। पार्वती भन्नुहुन्छ, प्रभु हजुरले नसक्ने संसारमा केही होला? हजुरले नसक्ने संसारमा केही होला? ब्रह्माण्डमा केही होला? छ प्रिय, छ, मैले नसक्ने कुरा छ। म अरूको दुःख मेटाउन सक्दिनँ, अरू सबै गर्न सक्छु, तर म अरूको दुःख मेटाउन सक्दिनँ। होइन प्रभु, यो कुरा चित्त बुझेन मलाई। अब हजुरले ट्राई नै गर्नु भएको छैन, ट्राई नै नगरिकन दुःख मेटाउन सक्दैन। ट्राई त गर्नुहोस् प्रभु, प्रयास त गर्नुहोस् प्रभु, बिना प्रयास कसरी बुझ्ने? पार्वतीले साह्रै जिद्दी गरेपछि अब महादेवले प्रयास त गरिदिनु पर्यो पार्वतीको लागि भए पनि। पार्वतीले महादेवको कुरा बुझिरहेकै छैन। महादेव भन्नुहुन्छ म जे पनि गर्न सक्छु तर दुःख कसैको मेटाउन सक्दैन भनेपछि पार्वतीलाई शङ्का लाग्यो, ओहो हो, भगवान शङ्करले दुःख मेटाउन सक्दैन मान्छेको, यो त हुँदैन होला। ब्रह्माण्ड बनाउन सक्नेले, ब्रह्माण्डलाई ध्वस्त बनाउन सक्नेले होइन त, अब एउटा बिचरा एउटा मान्छेको चाहिँ भविष्य बदल्न सक्दैन। अनि त्यसपछि चाहिँ पार्वतीलाई चित्त बुझाउनलाई महादेवले के गरेछ भने, त्यो भरिया हिँडिरहेकै ठाउँमा सुनको एउटा ठुलो इँटा ढुङ्गा ट्याक्क राखिदियो। पार्वतीले चाहेको पनि त्यही हो। अब उसको कल्याण भने के ठुलो कुरा हो, एउटा सुनको ढुङ्गा ट्याङ्ग त्यहाँ फालिदियो भने त्यो ढुङ्गा बेच्छ, ऊ अरबपति बन्छ, सिम्पल कुरा। अब महादेवलाई ब्रह्माण्ड बनाउन सक्ने, आफूले नसके पनि ब्रह्माजीलाई अर्डर गर्न सक्ने त्यो शक्ति त छ नि महादेवको। भनेपछि सुनको ढुङ्गा एउटा बनाउनलाई के ठुलो कुरा हो, होइन? त्यसैले पार्वतीले त्यही भन्नुभयो कि एउटा सुनको ढुङ्गा उसको अगाडि फालिदिनुहोस् प्रभु, हजुरको नाम लिएर ऊ खुसी भएर घर जानेछ, ऊ धनी हुनेछ, सक्यो, उसको दुःख त सकिन्छ। उसको हो जङ्गलमा जाऊ 80 वर्षको उमेरमा है, दाउरा काट, चिर, बेच, यो त रोकिन्छ। ल ठिक छ, अब तिमीले भनेपछि म नगर्ने को हुँ र भनेर सुनको ढुङ्गा ट्याक्कै अगाडि राख्दैछ। अनि भरिया हेर्नुहोस् है, भारी बोक्दै आउँछ, पसिना खलखल्ती निकाल्दै लडखराउँदै, अघि भाग्यलाई गाली गर्दै, किनकि 80 वर्षको उमेरमा पनि 12 छोरा 13 नाति, बुढाको ढोक्रो काँधैमाथि भन्दै सराप्दै शिव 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 भन्दै आएको बुढा ढ्याङ्ग चाहिँ त्यो ढुङ्गामा ठेस लागेर लडेछ। सुनको ढुङ्गामा ठेस लाग्यो, लडेछ। लडेपछि बुढालाई रिस उठेछ, झन न न न न न न मलाई लडाउने ढुङ्गा भनेर आँखा चिम्लिएर च्याप समातेर फुट्ट फालिदिएछ सुनको ढुङ्गा। त्यो देखेपछि पार्वती माथि हाँस्नुभयो, महादेव पनि हाँस्नुभयो। यार, can you imagine it? ढुङ्गा त राखिदिएकै हो, तर उसले टिपेर फालिदियो।
हामीले पनि जीवनभर त्यही गर्छौँ, जिन्दगीभर हामी त्यही गर्छौँ। सुनको ढुङ्गा हाम्रो अगाडि रहन्छ, त्यसलाई हामी देख्दै देख्दैनौँ, फुट्ट फुट्ट फाल्दै हिँड्छौँ। Can you imagine it? स्वास्थ्यका कतिपय कुराहरू फालिदियौँ हामीले, शान्तिका कतिपय कुरा फालिदियौँ हामीले, ज्ञानका कतिपय कुरा फालिदियौँ हामीले। अनि के रोजेर बस्यौँ भन्नाले ती ती कुराको पछि लाग्यौँ जुन कुरा प्राप्त भएपछि नहुँदासम्म रुन्छौँ हामी, स्वास्नी भएन, लोग्ने भएन, छोराछोरी भएन, अनि भइसकेपछि त्यसैले रुवाउन आउँछन्। त्यही कुरा मात्रै जिन्दगीभर बटुलेर बस्यौँ हामीले, जुन कुराले थप दुःख दिन्छ हामीलाई। Can you imagine it? अरे यार, पापै कटेको छैन, पाप त डरै गरेको रहेछ नि त हामीले। किनकि जिन्दगीभर हामी जे बनाउँछौँ त्यो बनिसकेपछि हामी खुसी हुँदैनौँ, उसले दुःख दिन थाल्छ उल्टो। छोरा छोरी, श्रीमती श्रीमान, घर जग्गा जमिन परिवार सम्पत्ति नबनेसम्म कति न ठुलो कुरा लाग्छ, आइसकेपछि उसले दुःख थप्दै जान्छ। राइट र रङ? नपाउँदा त दुखी भए नै मान्छे, तर पाएकाहरू कहिले सुखी भए? नपाउँदा त दुखी भए नै मान्छे, तर पाएकाहरू कहिले सुखी भए? दुनियाँका अरबपति खरबपतिले पनि आत्महत्या गरेका, राष्ट्रपतिहरूले पनि आत्महत्या गरेका कति कहानी आउँछ। Can you imagine it? मलाई अमिताभ बच्चनको त्यो इन्टरभ्यू फेरि पनि सुनाउनु मन लाग्यो कि इन्टरभ्यू लिने मान्छेले सोधेका थिए, बच्चन साहब हजुर हिन्दी सिनेमाको महानायक, अझ सदीकै महानायक, कहिलेको महानायक? सदीको महानायक, हजुरभन्दा ठुलो साइजको कलाकार अहिले जन्मेकै छैन हिन्दी सिनेमामा, अनि हजुरसँग जति पैसा छ त्यति कमै भारतीसँग होला है। हजुरको परिवारमा पनि गजबका कलाकारहरू छन्, विश्वसुन्दरीहरू। भन्नुहोस् त हजुर कतिको खुसी हुनुहुन्छ, कतिको सन्तुष्ट हुनुहुन्छ यत्रो सबै पार? अमिताभ बच्चन आफ्नै पारामा भन्छन्, मेरा बाबा हरिवंश राय बच्चन, उनी भन्ने गर्थे, सुख भनेको सन्तोष भनेको साधु सन्तलाई मात्रै हुन्छ, अनि म साधु सन्त होइन। Can you imagine मेरा मित्रहरू? त्यसकारण यहाँनिर टक्क अडेर विचार गर्नुहोस्, मेरा दाई भाइ आमा बाबा सबैले दुःख पाएको देखेर मलाई च्वास्स लाग्छ, अघि पार्वतीलाई लागे जस्तै। हामी जम्मै पार्वती मात्रै भयौँ कि शिव भएनौँ। शास्त्रले त हामीलाई मन्त्रै दिएको छ, चिदानन्द रूपो शिवोहम शिवो। म त जहिले पनि आनन्द स्वरूप शिव हुँ नि, यो शास्त्रको सङ्केत हो। तर अहिले म शिव होइन, अहिले म पार्वती हुँ क्या। बडा पार्वती यहाँ भावुकताको सिम्बल हो। के को सिम्बल? शिव ज्ञानको सिम्बल हो, प्रज्ञाको सिम्बल हो। पार्वती भावुकताको, कोमलताको। त्यसकारण कसैले दुःख पायो भने पार्वतीलाई च्वाट्ट लाग्छ नि, हामी सबैलाई लाग्छ। छोराले दुःख पाएको हामी देख्नै सक्दैनौँ, आमाले दुःख पाएको, दाइले दुःख पाएको, भाइले दुःख पाएको, सबैले दुःख पाएको देख्नै सक्दैनौँ। धुरु धुरु रोएर अरू सबैको दुःख बटुलेर आफू सबभन्दा बढी दुःखी भइरहेका हुन्छौँ। Can you imagine it? मेरो देश दुखी रहेछ भन्छौ, देश, मेरो देश, मेरो जात, मेरो भाषा, है उसलाई रुनु ठाउँ ठाउँ खोज्छ के उसले। कसलाई समाउँदा ऊ धुरु धुरु रोएर पीडित हुन्छ, त्यसलाई समाउँछ, मेरो धर्म, मेरो संस्कृति, मेरो बाउ, मेरो टोल, मेरो दाई, मेरो भाइ। Can you imagine it? म खुसी हुन्छु भनेर साह्रै डर लाग्छ मलाई। त्यसकारण म दुःखको ठाउँ रोजी रोजी ठाउँका ठाउँमै गएर दुखी हुन्छु। किन? किनकि मैले अझै बाँकी छ, किनकि मैले दुःख भोग्न अझै बाँकी छ, किनकि मैले विगतमा दुखी हुने ठुलै कर्म गरेको छु, किनकि विगतमा मबाट ठुलै पाप भएको छ, त्यसकारण त्यो पाप मैले भोगिरहेको छु र भोग्नै पर्ने हुन्छ। म दुखी हुन्छु, धन भए पनि नभए पनि, सन्तान भए पनि नभए पनि, घरबार जमे पनि नजन्मे पनि, जागिर भए पनि नभए पनि, किनकि मैले त पाप गरेरै आएको हो, गल्ती गरेरै आएको हो, पीडा सबै कुराको भूमिका बनाएरै आएको हो, र त मैले दुखी हुनु नै पर्छ र त भइरहेको छ। ओके, अब यो दुःखबाट मुक्ति कहिले त? कहिले यो दुःखबाट मुक्ति? भगवान बुद्ध भन्नुहुन्छ, सारा दुःखको कारण तिम्रो अज्ञानता। के हो रे? अज्ञानता। र अर्को प्रसङ्गमा बुद्धको अर्को वचन छ, तृष्णा नै दुःखको कारण। के रे? तृष्णा। हामी तृष्णाको बन्धनमा छौँ, चाहे लन्डनमा होस् या चन्दन घसेको होस्, तर तृष्णा बाँकी छ। के तृष्णा? मेरो छोराछोरी सुखी होस्, यो तृष्णा होइन र? बाबुआमा सुखी होस्, तृष्णा होइन र? मेरो देश महान होस्, यो तृष्णा होइन र? मेरो जात, मेरो वर्ग, वर्ण महान होस्, यो होस्, त्यो होस्, त्यो होस्, त्यो होस्, आफू बेहोस। यार, आँखा खोलेदेखि आँखा बन्द नभएसम्म यो होस्, त्यो होस्, त्यो होस्, त्यो होस्, त्यो होस्, त्यो होस्, त्यो होस्, आफू बेहोस। नौ, याद राख्नुहोस् दुई कुरा, तृष्णा र अज्ञानता। अज्ञानताको कारणले नै तृष्णा आएको हो। तृष्णा कहाँबाट आयो? मलाई थाहा छ नि, मैले बिहे गरे पनि म दुखी हुन्छु, थाहा छैन मलाई, सबैलाई थाहा छ नि त्यो। तर त्यो तृष्णा मैले छोड्न सकिनँ। मलाई थाहा छ सन्तान भए पनि म दुखी हुन्छु, तर सन्तान नभएर मलाई छटपट भएको होला, तर भए पनि दुखी हुन्छु, यो पनि थाहा छ मलाई। तै पनि म दुःखबाट मुक्तितिर होइन, सन्तान बनाउनुतिर लाग्छु। अरे यार पागल, मलाई थाहा छ जति धन भए पनि म दुखी हुन्छु, मानसिक रूपमा त म दुखी नै हुन्छु, जति कमाए पनि म दुखी हुन्छु, मलाई थाहा छ, तर भए पनि म कमाउनुतिर नै लाग्छु, किनकि म अज्ञानी छु। मैले त्यो कुरा गर्छु गर्छु, त्यो अपराध फेरि गर्छु गर्छु, जुन अपराध मेरा पुर्खाहरूले गरे मैले किन नगर्नु भनेर गर्छु। त्यसैले पहिलो कुरा के बुझ्नु पर्यो भने, एउटा कुरा यो तृष्णा, डिजायर जसलाई भनिन्छ, यो डिजायर बुझ्नु पर्यो। डिजायर जसरी मेरी आमा खुसी होस्, स्वस्थ होस्, यो मेरो डिजायर हो, it is your desire. अनि तपाईँको यो कामनाले आमा खुसी हुन्छ हुँदैन, स्वस्थ हुन्छ हुँदैन, या बाउ स्वस्थ हुन्छ हुँदैन, त्यो निर्धारण गर्दैन तपाईँको डिजायरले। त्यो आमा बाउको कर्म के गरेर आउनु भएको छ उहाँले पास्टमा, राइट? त्यो ऋण हो। त्यो ऋण तिर्नकै लागि पनि रोगी भइरहेको हुन्छ, दुखी भइरहेको हुन्छ। त्यसकारण हामीले अरूको दुःख मेट्न नसक्नुको कारण के त भन्नाले उसको ऋण हो त्यो। अनि उसको ऋण हो भनेर बुझेन भने त्यो हाम्रो ऋण बनिदिन्छ फेरि। अब हिजो त आमा मात्रै दुखी, आजबाट त मेरो पनि दुःख सुरु हुन्छ। अब can you imagine, न तपाईँको आमा सुखी न तपाईँ सुखी। हिजो त तपाईँको छोराछोरी मात्रै दुखी भएको, अब उनीसँगै अब तपाईँ पनि दुखी हुने पालो। हिजो त दाइ भाइ मात्रै दुखी भएको, अब उनीसँगै तपाईँ पनि दुखी हुने पालो। Can you imagine it?
यो कुरालाई बुझाउन एउटा कथा चाहिन्छ। चक्रधरको कथा। म सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयको कम्पेरिटिभ फिलोसफीको विद्यार्थी रहँदा मेरा गुरुहरूले भन्नुभएको एउटा कथा हाम्रो कोर्स बुकमै थियो। त्यो कथा मैले कहिल्यै बिर्सिनँ। चक्रधरको कथा कस्तो कथा छ भने, एकजना गुरु कहाँ चारजना विद्यार्थी सिकिरहेका थिए गुरुकुलमा बसेर। अब गुरुकुल भनेको 3, 4, 5 वर्ष 6 वर्ष बसिसकेपछि अब सक्यो। अनि गुरुले सबैलाई बिदाई दिने क्रममा सबैको हातमा एक एकवटा दियो दिए। यसरी हातमा चाहिँ दियो लिएर यात्रा गर बाबु, जुनै दिशामा गए पनि हुन्छ। अनि जहाँ दियो खस्छ बाई मिस्टेक, त्यो ठाउँमा खनेर हेर, तिमीहरूको कल्याण हुनेछ भनेर गुरुले भन्नुभएको छ। अनि चारजना विद्यार्थी चारवटा दियो एक एकवटा आफ्नो हातमा लिएर हिँडिरहेकै अवस्थामा जाँदा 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 अलिक पर गइसकेपछि एउटा विद्यार्थीको हातबाट दियो खसेछ। त्यहाँ खनेर हेर्दाखेरि चाँदी भेटाएछ, चाँदी नै चाँदी। ए खुसी भए, चाँदी पाएँ, चाँदी पाएँ, चाँदी पाएँ। अब गुरु जिन्दाबाद, गुरुको जय होस् है। अनि ऊ चाँदीमा चित्त बुझाए। अरू तिनजनाले के सोचे भन्नाले, होइन गुरुले चारवटा दियो दिनुभएको छ, योभन्दा केही अर्को पनि होला। चाँदी भनेको त चाँदीभन्दा ठुलो त अरू सुन छ नि, सुन है। अनि तिनजना चाहिँ त्यो चाँदी नै लिएर उनीहरू धनी भएको भए पनि हुन्थ्यो, तर भएनन् कि। तिनजना फेरि अगाडि बढे, अझै केही पाइला के भनेर। जाँदा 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 अन्कन्टारमा पुगिसकेपछि एउटाको चाहिँ दियो खसेछ, खसेको ठाउँमा खन्दाखेरि ठ्याक्कै सुन भेट्टा। अब के चाहियो, सुन नै सुन, सुन नै सुन, सुन नै सुन है। अनि त्यहाँ पनि त्यो विद्यार्थी सुन भेटाइसकेपछि पनि दुईजना विद्यार्थीले सुनमा ध्यान दिए। अब सुन भएपछि सुनभन्दा माथि के छ? केही पनि छैन, भौतिक रूपमा त सुनभन्दा माथि केही पनि छैन भनेर चित्त बुझाएर त्यहीँ बसे उनीहरू, सुन लिँदै घर जाँदै गरे। अब एउटा विद्यार्थीलाई के लाग्यो त भन्नाले, होइन सुनभन्दा माथि हिरा पो पाइन्छ कि, उसको त लोभ जाग्यो है, सुनभन्दा माथि हिरा पो पाइन्छ कि, ल तिमीहरू यहीँ बस, तिमीहरू सुन बेच, म त हिराको खोजमा जान्छु भनेर पाला लिएर दियो लिएर गएको गई गएको गएकै गएको गएकै गए। देशको अन्कन्टारमा पुग्दा, होइन सीमातिर पुग्दाखेरि पनि त्यो दियो खस्दै खस्दैन, खस्दै खस्दैन, खस्दै खसेन। धत्तेरी, खसेको ठाउँमा खन्ने भनेको खस्दैन, आफूले खसाल्नु पनि मिल्दैन फेरि है, खस्दै खसेन। अनि खस्दै खसेन, यसरी हेरे त्यहाँ समुद्र पुग्यो, तै पनि खसेन। त्यसको पारिपट्टि एउटा सानो टापु देख्यो, अब त्यही होला, त्यहाँ केही होला भनेर जहाजमा बसेर टापुमा गयो। टापुभित्र छिर्दा त निर्जन, त्यहाँ कोही नभएको, तर पुरानो एउटा मक्किसकेको दरबार, पुरानो एकदम पाल पाल परिसक्यो, जसलाई खण्डहर भनिन्छ नि, ठाउँ ठाउँमा चाहिँ टुटेको फुटेको खण्डहर चाहिँ देखिएछ। उसलाई डर पनि लाग्यो र यहीँ पो हुने हो कि हिरा, यो महल हो, यहीँ होला भन्ने आशा पनि लाग्यो। अनि अब यहाँ कहाँ खस्ने बेला, यही बेला त खस्ने होला नि भनेर भित्र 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 छिर्छ, खस्दै खस्दैन। अनि यसरी हेर्छ, साह्रै डरलाग्दो भूत बङ्गला जस्तो छ। स्वाट्ट चाहिँ एउटा कोठाबाट अर्को कोठामा छिर्दै जाँदा एउटा ठुलो त्यो दरबारको प्राङ्गण होला, त्यो दरबारको मूल बैठक होला त्यो, त्यहाँ पुगेपछि त्यही पनि खसेन। अनि यसरी हेर्छ, एकजना एकदमै चाहिँ एकजना मान्छे है, जवानै देखिने मान्छे, तर चाहिँ एकदमै पसिनै पसिना भएको है, पुरा शरीर ठुर्र काँपिरहेको पीडाले है। अनि उसको टाउकोमा एउटा ठुलो चक्र, के को त भन्नाले ढुङ्गाको चक्र, यत्रो तर मान्छे बुढो छैन फेरि है, जवानै हो, तर गरेर बसेको देखेछ। देखेपछि त्यो पाला खसेको पनि होइन, त्यहाँ यस्तो मान्छे भेटिसक्यो।
यसलाई सोध्नु पर्यो अब, दाइ तपाईँ के गरेर बस्नु भन्नासाथ त्यो चक्र जुन छ नि ढुङ्गाको सुइया उडेर उसको टाउकोमा ट्याक्क परेछ। ए ए के भएको, के भएको, ए के भएको यो? पीडित हुन थाल्थ्यो। अनि अर्को मान्छे टकटक्याउँदै, हो मलाई पनि त्यही भएको, मलाई त्यही भएको, अब मेरो कर्म सक्यो, मेरो पाप सक्यो, मैले गरेको पाप कर्म अब सक्यो, किनकि तँ आइस, अब पाप तैँले भोग्ने पालो। ए मैले के पाप गरेको छु, के पाप गरेको छु, मैले पापै गरेको छैन। सबैलाई त्यस्तै लाग्छ। अहिले रोगले छटपटाइरहेको छ, मैले केही पाप गरेको छैन भन्छ। यो पाप नगरेको भए रोग कहाँबाट आयो भन्नुहोस् मलाई। अहिले पीडाले छटपटाइरहेको छ, दर्दले, दुःखले, मैले केही गरेको छैन। केही नगरेको भए के आकाशबाट आउँछ यो फफ्री सित्तैमा? नो। तपाईँले जिन्दगीभर खानामा गल्ती गर्नुको कारण मात्रै डायबिटिज जन्मिन्छ। तपाईँले बाँच्ने तरिका गल्ती भएपछि मात्रै क्यान्सर जन्मिन्छ। Can you imagine it? तपाईँले जिन्दगीलाई चिनेन र त डिप्रेसन जन्मिन्छ। यो तपाईँको सबै रोग सम्पूर्ण जीवनप्रति गरेको पापको परिणाम। राइट र रङ? त्यसैले बुझ्नुहोस्, लाइफमा मिस्टेक भएको छ मित्र, त्यसको परिणाम रोग हुन्छ। तर अब विगतमा गरेको के के गरेको त्यो त बिर्सिसकेको हुन्छ। अहिले गएर तपाईँको थालीमा हेर्नुहोस्, व्हाइट राइस खाइरहेको हुन्छ। This is the white poison. चिनी, the number 1 killer in the world, त्यो दिनदिनै खाइरहेको हुन्छ। कोका कोला, फ्यान्टा, स्प्राइट्स दिनदिनै पिइरहेको हुन्छ। अनि मैले के गरेको छु भन्छ, अनि यो के नि यो कोका कोला, के गरेको छु भन्छ। हरेकपल्ट पाप गर्दा के गरेको छु भन्छ। बा यति अज्ञानी यो कि उसले के गरेको पनि थाहा छैन उसलाई। मैले भने नि बेहोस, ऊ के गरेर बाँचेको नै थाहा छैन उसलाई, किनकि यहाँ समाज मूर्छित छ। यो मूर्छित समाजको भिडमा बस्दा उसले गरे जस्तो जे गर्यो मैले पनि त्यही मात्रै गरेको हो, अरू त गरेको होइन भन्छ। त्यस कारण तपाईँलाई प्रश्न उठ्छ, मैले त खाएको त्यही हो, राम्रै खाएको छु, किनकि सबैले नराम्रो खाएपछि त्यो नराम्रो पनि तपाईँलाई राम्रै लाग्छ, राइट? ओके, समस्या त्यो हो। अनि त्यो चक्रधर भन्ने शब्द, चक्र भनेको चक्रै भयो, धर भनेको धारण गर्ने। ओ बाबु अब सुन, अब तिमी बुढा हुँदैन यहाँ बसेर, पीडा मात्रै हुन्छ, बुढा हुँदैन। अब त्यहाँ बसेर तिमी बुढा हुने छैनौ, पीडित मात्रै हुनेछौ। पीडा हुन्छ, बुढा हुँदैन, किनकि यो पाप भोगेको। मैले के पाप गर्यो? हो, तैँले गुरुको कुरो उल्लङ्घन गरिस्। के त भन्नाले गुरुले यो जहाँ खस्छ है त्यहाँ खनेर हेर्नु भनेको, त्यो सुनसम्म पाउँदा पनि अझ पुगेन, राइट? सुनैमा कुरा टुङ्गिन्थ्यो नि, तर तिमी अझै लोभी भएर खोज्दै यहाँ आयो र यो पापको परिणाम अब भोग्ने हो। किनकि यही गल्ती मेरो गुरुबाट मैले पनि यस्तै शिक्षा पाएको, यही गल्ती गरेर म यहाँ पुगेको क्या। अब अर्को शिष्यले गल्ती गरेर यहाँ नपुगेसम्म तेरो पाप घट्दैन भन्छ। ओके, त्यसैले अहिलेको पहिलो कथामा पार्वतीको कुरा जुन हामीले गऱ्यौँ, हामी जम्मै भावुक मान्छे, पार्वती जस्तै भावना मात्र चल्छ, अरूको दुःख हेर्न सक्दैनौँ, अरूको पीडा हेर्न सक्दैनौँ। ठिकै छ, अरूको दुःख हेर्न नसक्नुको परिणाम के भयो त भने आफू जिन्दगीभर दुःखी भयो, राइट र? त्यसैले अरूलाई सेवा गर्नु, अरूलाई सहयोग पनि गर्नु, तर अरूको दुःख नटिप्नु। त्यो दुःख उसको कर्मको परिणाम हो, राइट? उनलाई स्याहार सुसार गर्नु, जस्तै भगवान बुद्ध, जिजस क्राइस्ट जस्ता मान्छेहरू दुखी कहाँ जान्थे, गरिब कहाँ जान्थे, पीडित कहाँ जान्थे, सेवा गरिदिन्थे, त्यो त सबैलाई थाहा छ नि।
नुहाइधुवाइ गरिदिन्थे, जे दिनुपर्ने दिन्थे, तर उनीहरूको दुःखलाई लिएर आउँदैन थिए। Can you imagine it? त्यसकारण हामीले पनि अरूलाई सेवा गर्ने नै हो। यसको मतलब यति कुरा सुनिसकेपछि आमा बाउ दाई भाइलाई चाहिँ सेवा नगरौँ भनेकै होइन, किनकि अध्यात्मको मूल सार नै सेवा र करुणा हो। अनकन्डिसनल लभ गर्नु र सेवा गर्नु। तपाईँले कमाएको सम्पत्तिको कम्तीमा 10% अरूको लागि लगानी गर्नु, तर त्यसो गर्दा उसको दुःख चाहिँ लिएर नआउनु। उसको दुःख लिएर आयो भने तिमी अज्ञानी हौ, नम्बर 1। अनि यो तिम्रो तृष्णा हो। के तृष्णा? अरूको दुःख मेटाइदिने सक्दैन, असम्भव। महाभारतमा आउनुहोस् त, दुर्योधन है, दुर्योधन पनि त कृष्णको आफन्त हो नि, होइन त? भगवान त भगवानै हुन्। यसरी सिधा सिधा हेर्दा दुर्योधनलाई भगवानले उपदेश दिएर या चाहिँ भगवानको शक्तिले उसलाई चाहिँ असल मान्छे त बनाउनु पर्ने हो नि, सक्दैन। कुनै पनि भगवानले पनि कसैलाई असल बनाउन सक्दैन। किन त? मान्छे सञ्चालित भगवानबाट होइन, कर्मबाट हुन्छ। याद राख्नुहोस्, यो कुरा बुझ्नुहोस् है। मान्छेको जीवन भगवानको कृपाबाट चल्दैन, आफ्नो कर्मको परिणामबाट चल्छ। फेरि पनि बुझ्नुहोस्, मान्छेको जीवन भगवानको कृपाबाट चल्ने होइन, आफ्नो कर्मबाट चल्छ। सो the karma, karma, karma. Burma गए पनि यो कर्म बदलिँदैन। बर्मा जाओस्, घरमा जाओस्, तर कर्म उही रह्यो भने परिणाम जहिले पनि उही हुन्छ। त्यसकारण यदि जिन्दगी बदल्नु छ, तपाईँलाई हेल्थी हुनु छ, ह्याप्पी हुनु छ, क्रिएटिभ हुनु छ, यो त बदल्ने हो भने के को बदल्नु पर्यो? कर्म बदल्नु। हिजो खा जस्तो खान्न, हिजो बाँचे जस्तो बाँच्दिनँ, हिजो गरे जस्तो गर्दिनँ। यो सङ्कल्प नआएसम्म जिन्दगीको खैरियत हुँदैन मित्र। यो सङ्कल्प नआएसम्म जिन्दगीको खैरियत हुँदैन। अब जाँदा जाँदै मैले त यति कुरा बताउँदा यो धार्मिक धार्मिक जस्तो कुरा धेरै आयो है, यो त उदाहरण हो। मूल कुरा त विज्ञानमा आउनुपर्छ। साइन्टिस्टहरूले मान्छेको शरीरमा 22,000 जति चाहिँ जिन्सका कुराहरू पत्ता लगाएका छन् अहिलेसम्मको कुरा मेरो जानकारी। यो 22,000 जिन्सहरू जुन छन्, जसमा जेनेटिक कोड्सहरू हुन्छन्, यो भनेको के त भन्नाले कसैलाई चाहिँ टिबी भयो या क्यान्सर भयो अथवा हार्ट डिजिज भयो भने पनि त्यो जेनेटिकल कोडमा पनि हुन्छ त्यो है। जस्तै मेरा बाबा आमालाई क्यान्सर, मेरा बाबा आमालाई डायबिटिज आदि इत्यादि भयो, या मेरा बाबा आमालाई जुन डर चिन्ता थियो त्यो मेरो जेनेटिकल कोडमा पनि आउँछ। यो 22,000 वटा कोड छ, त्यो कहीँ न कहीँ चाहिँ हुन्छ त्यो। तर त्यो हुँदैमा प्रकट हुनुपर्छ भन्ने चाहिँ छैन। फेरि या एउटा शब्द प्रयोग गर्छन् साइन्टिस्टहरू, gene expression, gene turning on and off. यो शब्दलाई बुझ्नुहोस् है। यो जिन्स भनेको 22,000 जिन त छ, त्यो सबै प्रकट हुँदैन क्या। याद राख्नुहोस् है, जिन्स छ तर त्यो प्रकट हुनुपर्छ भन्ने छैन, हुँदै हुँदैन सबै। त्यो जिन्स चाहिँ प्रकट हुनुको लागि वातावरण चाहिन्छ। के चाहिन्छ रे? वातावरण हो। जेनेटिक्स भनेको साइन्सै हो, तर यो जेनेटिक्सले मात्रै सबै कुरालाई व्याख्या गर्न नसकेको कारणले गर्दा जेनेटिक्समा अर्को एउटा जेनेटिक्स, त्यसलाई जेनेटिक्स भनिन्छ। यही भनेको माथिबाट। त्यो भनेको के त भन्नाले हो, मेरो बाउ आमाबाट आएका गुणहरू, क्रोमोजोम्समा जोडेर आएका गुणहरू ममा आएको त हो, तर त्यसलाई मेरो वातावरण, दुई किसिमको बाहिरको वातावरण र मेरो मनको वातावरण, यो दुईवटा वातावरणले मात्रै त्यो जिन्सलाई चाहिँ चलाइदिने हो। जसरी मलाई मेरो बाबा आमालाई रोगमा रोग हुनुपर्छ भन्ने छैन, सम्भावना रहन्छ। जसरी तपाईँको घरमा सुन्तलाको बिउ छ, तर घरमा बिउ हुँदैमा त्यो उम्रिन्छ भन्ने त हुँदैन नि, उम्रिन सक्छ, नउम्रिन पनि सक्छ।
किनकि त्यसलाई रोपेपछि मात्र उम्रिन्छ, रोपेन भने उम्रिँदैन। त्यस्तै तपाईँले जन्मजातै चाहिँ यो 22,000 जिन्स जुन छ नि त, यो 22,000वटा बिउ भनेर बुझ्नुहोस्। अब यो बिउ कहिले फक्रन्छ त? त्यसलाई माटो दिनुपर्छ, त्यसलाई पानी दिनुपर्छ, घाम दिनुपर्छ, वातावरण दिनुपर्छ, अनि बल्ल गएर फक्रन्छ। किन इमेजिन? त्यसकारण बाउआमालाई लागेको रोग छोराछोरीलाई लाग्नुपर्छ भन्ने छैन, बाउआमाको स्वभाव छोराछोरीमा आउनुपर्छ भन्ने स्वभाव पनि छैन। मेरो बाउआमा भएर मेरो पुस्ता त्यही होइन। अब धेरैले त्यही भन्छन् नि, यो नेपालमा त धेरै जात छन्, फल्ना जातका मान्छेहरू उस्तो हुन्छ, फल्ना जातको मान्छेहरू उस्तो हुन्छ, हाम्रो धेरै भनाइ छन् त्यो, फल्ना धर्मका मान्छेहरू यस्ता छन्, उस्ता छन्, यस्ता छन् भन्छौँ नि। हो, त्यो सम्भावना मात्रै हो, सम्भावना त हो, तर नहुनु पनि सक्छ। किनकि ऊ जुन परिवारमा, जुन धर्ममा, जुन जातमा, जुन वर्गमा, जुन देशमा, जुन लोक्यालिटीमा जन्मन्छ त्यो 50% मात्रै हो। अब त्यो जन्मिसकेपछि उसले के खान्छ, कस्तो मान्छेलाई भेट्छ, कसरी दिनचर्या निर्वाह गर्छ, स्वस्थ अस्वस्थ, राम्रो नराम्रो हो। यसले यो तपाईँले खराब सङ्गत गर्नुभयो, अब खराब जेनेटिकल कोड त आएको छ 22,000मा, ए अनि खराबहरू ए मलाई बोलाएको रहेछ भने भनेर। अब त्यस्तै तपाईँको बुद्ध पुरुषहरूको सङ्गत पऱ्यो तपाईँमा। कोसँग रे? बुद्ध पुरुष, एनलाइटन बिइङ्सहरूसँग, पावरफुल बिइङ्सहरूसँग। अहिलेसम्म तपाईँ डाका लुटेर बस्नु भएको छ, मारेर बस्नु भएको छ मान्छेलाई, डाका होइन त। यो डाका पनि किन प्रकट भएको? जिन्स त छ त्यो, आमा बाउबाट डाका हुने जिन्स त आयो। ओ त्यो आमा बाउबाट डाका हुने चाहिँ जिन्स चाहिँ आएकै हो, भएको कारणले तपाईँले लुटेर खाइरहनु भएको छ अहिलेसम्म। तर एकाएक तपाईँले चाहिँ बुद्ध पुरुष भेट्नुभयो, बुद्धलाई भेट्नुभयो, अङ्गुलीमाल कहानी, अङ्गुलीमाल बुद्धलाई भेटेपछि अब त्यो डाका हुने जिन्स टर्निङ अन भइरहेको थियो, अब अफ भयो। अनि बुद्ध हुने जिन अफ भइरहेको थियो, टप्लिक्क बन्यो, अरहत भए अङ्गुलीमाल। Can you imagine it? एउटा डाकु बुद्ध पुरुष भए। त्यसकारण आज तपाईँ जे हुनुहुन्छ, कोही मान्छे बेवकुफ, कोही मान्छे अल्छी, कोही मान्छे ठग, कोही मान्छे साह्रै चिन्तित, यो जम्मै जिन एक्सप्रेसन हो। What's that? Gene expression. तपाईँसँग अर्को जिन पनि छ, शान्त, आनन्द, ज्ञान, मुक्ति, हेल्पफुल, फ्रिडम। त्यो अहिले टर्निङ अफ भइरहेछ त्यो जिन्सहरू, राइट? त्यसकारण त्यसलाई अन गर्नको लागि एपिजेनेटिक्स चाहियो। अब के चाहियो? एपिजेनेटिक्स। त्यो भनेको के त? इन्भाइरोमेन्ट चेन्ज गर, बाहिरको पनि भित्रको पनि। इन्भाइरोमेन्ट चेन्ज हुनासाथ अब अहिलेको जिन्सहरू सुत्छ, जो टर्निङ अन भइरहेछ त्यो अफ भइदिन्छ, अनि अफ भएका अन हुन्छ। अनि मैले यो कुरा यसकारण पनि भन्नुपर्छ, साइन्टिस्टहरूले भर्खरै भर्खरै मात्र के पनि पत्ता लगाउन भ्याएका छन् भने कि जो मान्छेले रेगुलर एक्सर्साइज गर्छ, 6 महिनाको एक्सपेरिमेन्ट, 6 महिना एक्सर्साइज, अलिकति मेडिटेसन, अलिकति योगासन, अलिकति अरू व्यायाम पनि 6 महिनासम्म नबिराइकन लगातार गरे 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 गएका एक ठुलै जमातलाई एक्सपेरिमेन्ट गर्दा के पाइयो त भन्नाले उनीहरूको 7,000वटा अफ भइरहेका जिन्सहरू, कति रे? 7,000 अफ भइरहेका जिन्सहरू 6 महिनामा टर्निङ अन भइदियो। Can you imagine? 6 महिनामा 7,000, जम्मा त 22,000 छ, 7,000वटा जसले पहिला चाहिँ दुखी हुने जिन्स अब अफ भयो, सुखी हुने जिन्स अन भयो, पीडित हुने जिन अफ भयो, खुसी हुने जिन अन भयो। अरूलाई लुट्ने विचार आउँछ नि बेला बेला, अर्को ठग्ने लुट्ने, यो विचार आउने जिन्स चाहिँ अफ भयो, अब अरूलाई सहयोग गर्ने जिन्स अन भयो। Only 6 months of a meditation as well as exercise. See, विज्ञान धेरै अगाडि बढिसकेको छ। त्यसकारण मूल कुरा जाँदा जाँदै हिजो हामीले जे जे गऱ्यौँ आज पनि त्यही गऱ्यौँ भने परिणाम भोलि त्यही आउँछ जो आज आइरहेको छ। त्यसकारण यदि परिणाम हामीलाई राम्रो चाहिन्छ, स्वस्थ, शान्त, आनन्द, हेल्पफुल चाहिन्छ भने कर्म बदल्नुपर्छ। किनकि कर्म बदलेसम्म पुरा पहिला गरेका सबै दुष्कर्मको परिणाम भोग्नुपर्छ। त्यसैलाई हामी फ्रस्ट्रेसन, दुःख, दर्द भन्छौँ। Thank you, thank you, thank you. अब एक दुईवटा प्रश्न यहाँ लिएर म यसलाई टुङ्गो लगाउँछु। सर्जक सुनिलले लेख्नु भएको छ, गुरुदेव नमस्कार, एउटा अप्रासङ्गिक प्रश्न, मेरो दाँतको पलिस गएर जे खा पनि सिरिङ्ग हुन्छ, के गर्नु पर्ला गुरुदेव भनेर लेख्नु भएको छ। सर्जक सुनिलजी, यो दाँत बिग्रिनुको कारण पनि खानै पर्ने खानु भएन, खानै नहुने छोड्नु भएन। अनि त्यो त्यसरी किन गरियो? अज्ञानता। त्यस्तो किन गरियो? तृष्णा, राइट? त्यसैले अब त्यसलाई बदल्ने हो। म तपाईँलाई लक्षित गरेर अरू सबैलाई सन्देश के दिन चाहन्छु भने, आयुर्वेदमा एउटा सिस्टम छ तेलबाट कुल्ला गर्ने। आयुर्वेदमा एउटा सिस्टम छ तेलबाट कुल्ला गर्ने, खाना खाइसकेपछि बिहान उठ्न साथ बेलुका दिनको 3 पटक। त्यो तेल सबभन्दा राम्रो नरियलको हुन्छ। त्यो पाएन भने अलिभ पनि चल्छ। त्यो पनि पाएन भने पुरानो जमानामा त्यो तिलको तेल, तिल, अलिभ र नरियल जे पाइन्छ, खाना खाने, खाएर चाहिँ खाइसकेपछि या बिहान उठिसकेपछि र बेलुका चाहिँ सुत्न अगाडि 2 चम्चा तेल मुखमा हाल्नुहोस्। Coconut oil is better. अनि त्यसले कुल्ला गर्ने। कति? 15 देखि 20 मिनट, 15 to 20 minutes. यो 20 मिनटसम्म कुल्ला गर्दा तपाईँको मुखमा 7 अरब जति ब्याक्टेरिया हुन्छ, धरतीमा मान्छेभन्दा बेसी हुन्छ। त्यसमा राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। त्यो खराब ब्याक्टेरियालाई यसले तह लगाइदिन्छ। अनि मुख गनाउने समस्या जुन हुन्छ नि मान्छेलाई, that's because of bacteria. अहिले यति धेरै व्यापक छ मुख गनाउने समस्या मान्छेको।
हामीले थुक्ने कि गुरुदेव, त्यो थुक्ने कि निल्ने?
हँ, ठुक्ने किन? पैसा पर्यो भनेर लिएर। ओके, त्यो थुक्ने ठिक छ, किनकि त्यहाँको विकारहरू त्यसले तानिसकेको हुन्छ, ब्याक्टेरियाहरू है, त्यसलाई फाल्नुपर्छ। ओके, त्यसैले यसलाई चाहिँ यसले पहिलो कुरा मुख गनाउनुमा काम गर्छ। मान्छेको सबैको मुख गनाएको अवस्था छ, किनकि खाना ठिक भएन, दाँत चाहिँ अब ब्रसिङ गरेर चाहिँ दाँत सफा हुँदैन, यो कुरा याद राख्नुहोस्। बरु ब्रसिङै नगरेका चाहिँ त्यो गाई गोरुलाई हेर्नुहोस् त, उसको दाँतै झर्दैन, कहिल्यै ब्रस गर्दैन, दाँतै झर्दैन। हामी दिनको 2-3 पल्ट गर्छौँ, दाँत झर्या झरे हुन्छ। समथिङ is रङ। खानुपर्ने गाई गोरुले जस्तै भनेको मतलब प्राकृतिक कुरा खानु पऱ्यो नि। प्राकृतिक खायो भने चाहिँ नझर्ने रहेछ, अप्राकृतिक खायो भने ब्रस लगायो भने झर्दो रहेछ। ओके, ठिकै छ। दाँत चाहिँ माझ्ने त पर्यो, ब्रसिङ पनि गर्नु पर्यो, तर त्यसपछि गर्ने, पहिला कुल्ला गर्ने, अनि यसले मुख गनाउने समस्या नम्बर 1 हल गर्छ। नम्बर 2, गिजा पाक्ने समस्या हुन्छ, पायरिया है, प्लेक जम्ने समस्या हुन्छ, त्यही फोहोर जम्ने, प्लेक जम्छ, पायरिया हुन्छ। कतिलाई चाहिँ जिन्जिभाइटिस भनेको चाहिँ गिजा सुनिन्छ है, अनि कतिको दाँत चाहिँ खिने, दाँतमा किरा पर्ने समस्या हुन्छ। त्यो सबैको एउटा सिम्पल औषधि, नरिवलको तेल 2 चम्चा मुखमा, कति मिनट रहे? 15 देखि 20 मिनट यसले कुल्ला गर्नुहोस्। यो बिहान, दिउँसो, बेलुका खाना खाइसकेपछि, अनि त्यसपछि ब्रस गर्ने, फेरि त्यसपछि पानीले कुल्ला गर्नु अनि ब्रस चाहिँ गरेर पठाइदिनुहोस्। यसले तपाईँको मुखको स्वास्थ्य अद्भुतसँग राम्रो राख्छ। प्लिज, यस ठुलो कुरा होइन, तपाईँहरूले कहिल्यै गर्नुभयो भएन, त्यसकारण गर्नुहोस् है। जे गरिँदैन अब गर्नुहोस्। जिन्जर रुसो मलाई साह्रै मनपर्ने दार्शनिक, उहाँले एक ठाउँमा के भन्नुभएको थियो भने, हिन्दीमा पढेको थिएँ मैले, जो प्राय करते हो उसका उल्टा करो, रास्ता अपने आप खुल जाए। जो प्राय करते हो उसका उल्टा करो, रास्ता अपने आप खुल जाएगा। जे गरिरहनु भएको छ त्यसको उल्टो गर्नु। भनेको मतलब जीवनमा जे गर्यो त्यसकै परिणाम त दुःख, दो र दर्द आइरहेको होइन। यसको मतलब म नेगेटिभ कुरा गरेको होइन, फेरि सबै पोजिटिभ कुरा। अब कति अपराध मनोवृत्तिका मान्छेले सुनेर ए जे गरेको छ त्यसको राम्रो गर्नु, अहिलेसम्म म माया गर्थेँ, अब म मुक्का हान्छु, त्यो भनेको हो होइन। त्यसकारण यहाँ पोजिटिभ कुरा भनेको एक्सपेरिमेन्ट गर्नु भनेको जीवनसँग। ओके, सोनु ग्रिनले लेख्नु भएको छ, जय Gurudev, today's lesson karma is most important thing, grateful towards Gurudev for all these knowledge, Jay Manokranti. Sonu ग्रिनजी, सबभन्दा पहिला त तपाईँलाई नेपालमा स्वागत छ, नेपाल आउनुभयो र तपाईँ पनि सामाजिक मान्छे हुनुभएको कारणले गर्दा यो कुरा तपाईँलाई टच भएको भए यसलाई दान दिनुपर्छ। यो कुरालाई भगवान् बुद्धले एक ठाउँ भन्नुभएको छ, सबदानम धम्मदानम जिनाति, सबभन्दा ठुलो दान धर्मदान, ज्ञानदान है। त्यसकारण जुन ज्ञानले हामीलाई कल्याण गर्छ त्यो ज्ञान बाँड्नु सबभन्दा ठुलो धर्म हो। सबदान सबभन्दा ठुलो दान हो। सबदानम धम्मदानम जिनाति, सबै दानलाई केले जित्छ? धर्मदानले जित्छ। अनि धर्म भनेको ज्ञान हो। त्यसकारण यदि यसले तपाईँलाई चाहिँ टच गरेको छ, हो मेरो जीवनलाई सहज बनाएको जस्तो फिलिङ गर्नुहुन्छ भने अब यसलाई आफन्तहरूका आफ्ना साथीभाइ फेसबुकको वालमा सेयर गरेर बढीभन्दा बढी मान्छेमा पुर्याउनु यो तपाईँको पुण्यकर्म हो। अहिलेसम्म नगरेको भए अब गर्नुहोस्, पुण्यकर्म हो। अब जय गिरीले हा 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 लेख्नु भएको छ। उहाँले यहाँ लेख्नु मात्रै भयो, हामी हाँसेर हा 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 भन्छौँ होला। अब जाँदा जाँदै यहाँ कसैको केही यो कर्मको सिद्धान्तको सेरोफेरमा प्रश्न छ? क्लियर भएको हो? ओके, अब सबै क्लियर भएपछि मैले कार्यक्रम सकिएको डिक्लेयर गर्नुपर्छ। Thank you, thank you, thank you. हामी आजको कार्यक्रमबाट बिदा लिँदै भोलि फेरि 7:30 बजे भेटौँला। जय होस्, जय मनोक्रान्ति।
जय होस्।